फुटको सङ्घारमा पुगेर पनि जोगिएको माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीभित्रको संकट भने अझै टरिसकेको छैन। आन्तरिक विवाद र असन्तुष्टि यथावत छ, जसका कारण महाधिवेशन गरेको 5 महिनासम्ममा पनि पार्टीले नेताहरूको कार्यविभाजन टुङ्ग्याउन सकेको छैन। गएको असारमा महाधिवेशन गरेको समाजवादीले भदौमा पदाधिकारी र पोलिटब्युरो सदस्यको निर्वाचन गरेको थियो। निर्वाचनपछि विवाद बढ्न थाल्यो। असन्तुष्ट नेताहरूको ठुलै समूह पार्टी विभाजनको तयारीमा जुटे, तर कानुनी अडचनका कारण तत्काल फुटबाट भने जोगियो। समाजवादी फुटाउनका लागि राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको योजना अर्को सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको असहयोगका कारण रोकिएपछि समाजवादी फुट्नबाट पनि रोकिएको हो। त्यसपछि आन्तरिक असन्तुष्टि समाधान गर्ने प्रयास भए पनि हुन भने सकिरहेको छैन। विवादकै कारण अझै पनि नेताहरूको कार्यविभाजन टुङ्गिन नसकेको समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले बताए। उनले भने, अहिले नै कार्यविभाजन टुङ्गिसकेको छैन, कार्यदलले छलफल जारी राखेको छ। टुङ्गिएपछि स्थायी कमिटीमा पेश हुन्छ, स्थायी कमिटीले पास गरेपछि केन्द्रीय कमिटीमा पेश हुन्छ र त्यहाँबाट पास भएपछि लागू हुन्छ। कार्यदलले कार्यविभाजनको प्रस्ताव तयार पारेको कार्यदलका अर्का सदस्य घनेन्द्र बस्नेतले बताए। उनले भने, कार्यदलले एक किसिमको प्रस्ताव तयार पारेको छ। उक्त प्रस्तावलाई महासचिव, सङ्गठन विभाग प्रमुख लगायतका नेताहरूलाई वर्कआउट गर्न समय दिएका छौँ। भोलि या पर्सितिर कार्यदलले प्रस्ताव पार्टीको पदाधिकारी बैठकमा पेश गर्छ। त्यसपछि विभिन्न कमिटीबाट पास भएपछि लागू हुन्छ। कार्यदलले छलफल गरेर प्रस्ताव गर्ने र यसको निर्णय गर्ने जिम्मा पार्टी कमिटीको भएकाले निर्णय हुन केही समय लाग्न सक्ने बस्नेत बताउँछन्। उनले भने, हामीले गरेको प्रस्ताव पार्टीले अनुमोदन गर्छ, त्यसपछि विभिन्न कमिटीबाट पास गरेर कार्यान्वयनमा जान्छ। समाजवादीले गत असार 16 देखि 22 गतेसम्म पार्टीको 10औं महाधिवेशन काठमाडौँमा सम्पन्न गरेको थियो। उक्त महाधिवेशनको हलबाट अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भुसाल र 53 जना केन्द्रीय कमिटी गठन गरेको थियो। उक्त कमिटीको बैठकले 18 साउनमा केन्द्रीय सदस्य थपेर 344 जना बनाएको थियो। 11 भदौमा केन्द्रीय सदस्यको मतदानबाट बाँकी पदाधिकारी र पोलिट ब्युरो सदस्य चयन गरिएको थियो। निर्वाचनबाट 18 पदाधिकारी र 84 जना पोलिट ब्युरो सदस्य निर्वाचित भएका थिए। महाधिवेशनभन्दा पहिले सबैभन्दा बढी बहस भएको विषय हो पुस्तान्तरण। युवाहरूले अभियान नै चलाएका थिए नेतृत्व पुस्तान्तरणको। युवाहरूले पुस्तान्तरणका लागि भन्दै महाधिवेशनको पूर्व सन्ध्यामा बहसको सुरुवात गरेका थिए। अन्तत महाधिवेशनमा अध्यक्ष, सम्मानित नेता र महासचिव सर्वसम्मत चयन भए। घनश्याम भुसाल समूहले चलाएको नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस बहसमा मात्रै सीमित रह्यो। कम्युनिस्टहरूको असन्तुष्टि, अन्तरसङ्घर्षको अन्त्य हुने ठाउँ महाधिवेशनलाई मानिन्छ। विचार, सिद्धान्त, कार्यदिशा, साङ्गठनिक स्वरूप महाधिवेशनबाट निर्धारण हुन्छ। तर समाजवादी महाधिवेशन सकिएको केही समयपछि पार्टी विभाजनको सङ्घारमा पुग्यो। विभाजन तत्काललाई टरे पनि विवाद भने अहिलेसम्म नसकिएको नेताहरू स्वीकार्छन्। विवाद नै विभाजनको तहसम्म जान्छ कि भन्दै केही समय पहिले 3 जना नेताले पार्टीमा भएका असन्तुष्टि र कार्यविभाजन रोक्न भन्दै अध्यक्ष माधव कुमार नेपाललाई ज्ञापनपत्र नै बुझाएका थिए। ज्ञापनपत्र बुझाएपछि पार्टीमा छलफल भएको र उचित जिम्मेवारी दिने गरी कार्यदल गठन भएको थियो। कार्यदलले अहिले प्रस्ताव तयार पारिरहेको छ। नेकपा यसले सबै नेताहरूलाई उचित जिम्मेवारी दिएर विवाद समाधान गर्न थालेको एक नेताले बताए। ती नेता भन्छन्, महाधिवेशनबाट विवाद भयो, पदाधिकारी र पोलिट ब्युरोको निर्वाचनपछि विवाद विभाजनसम्म जान्छ कि भन्ने थियो। तर नेतृत्वले सबैलाई उचित जिम्मेवारी दिएर विवाद हल गर्ने तयारी गर्नुभएको छ। अब कार्यविभाजनपछि विवाद सल्टिन्छ। महाधिवेशन हलमा अध्यक्ष नेपालले गरेको प्रतिबद्धता विपरीत पदाधिकारी र पोलिट ब्युरो सदस्यको चुनाव गरेको भन्दै निर्वाचनमा पराजित भएका र विजयी भएकाहरूले असन्तुष्टि राख्दै आएका थिए। केहीले त पदाधिकारी र पोलिट ब्युरोको निर्वाचनबाट चयन भएकाहरू नमानेर मनोनित गरेर पदाधिकारी र पोलिट ब्युरो चयन गर्नुपर्ने माग राख्दै आएका थिए। तर अन्तिम समयमा अध्यक्ष र महासचिवले असन्तुष्टहरूसँग लामो छलफल गरेर जिम्मेवारी दिने र सबै पोलिट ब्युरोमा पराजितलाई स्थायी समिति बनाउने वचन दिएपछि समस्या हल भएको नेताहरू बताउँछन्। डाक्टर विजय पौडेल, जीवनराम श्रेष्ठ, हरि पराजुली, देवसिंह महत, सागर नेपाल लगायत 100 भन्दा बढी नेताले पार्टी अध्यक्ष नेपाल, उपाध्यक्षहरू परमेश हमाल, घनेन्द्र बस्नेत र महासचिव घनश्याम भुसाललाई ज्ञापनपत्र बुझाउँदै समस्या समाधान गर्न तत्काल केन्द्रीय समितिको बैठक बोलाउन तथा पदाधिकारी र पोलिट ब्युरो कमिटी खारेज गर्न माग गरेका थिए। केन्द्रीय कमिटी बैठकले प्रदेश, जिल्ला, जनसङ्गठन, विभाग र प्रवास कमिटीलाई इन्चार्ज, सह इन्चार्ज तोक्नका लागि अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। उक्त कार्यदलमा अध्यक्ष नेपाल, सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे, वरिष्ठ नेता बेदुराम भुसाल, परमेश हमाल, घनेन्द्र बस्नेत र महासचिव घनश्याम भुसाल छन्। एक व्यक्ति एक पद कार्यान्वयन गर्ने सहमति यसअघि नै भएको छ, तर त्यसको कार्यान्वयन कस्तो हुन्छ त्यसले नै नेकपा एकीकृत समाजवादी भित्रको विवाद सुल्झिने वा बल्झिने टुङ्गो लगाउने देखिन्छ। त्यसैले कार्यविभाजन पेचिलो बनेको छ।
समाजवादी विवादको भुमरीबाट निस्किन सकेको छैन, विभाजनको संकट पनि टरेको छैन।